Welcome back to my YouTube channel. So this is me Diksha Sai. अनि सबैलाई ह्याप्पी दसैँ, दसैँको शुभकामना। अनि अब चाहिँ म घरबाट निस्किन आँटेको टिका लगाउन। त्यसपछि चाहिँ टिका लगाइसकेपछि चाहिँ साथीहरू हामी चाहिँ छुट्टै प्लान छ कता कता जाने, किनकि रोड पुरै खाली छ। त्यही हो, यही हो। हाई भन्दै अब चाहिँ जाने। बाई। भएन राम्रो देखिने नि, म त हालिदिने। ल बाई। ल टिका लगाइदिन्छु। ल यसो मम्मी हाई भन्दैछु। हाई जिमा हाई। यसो उहाँ गरिदिन्छु न सबलाई। ल बाई बाई। मेरो भाइ सबभन्दा नटखट बदमास। अबि के गरेको टिका त्यस्तो? यो टिका हेर त, मैले लगाउँदै कस्तो थिएँ, अहिले कस्तो छ? ईशा हाई ईशा। Hi hi. अनि अब चाहिँ हामी कीर्तिपुरबाट जान लाग्यो, कीर्तिपुर है, त्यहाँको रोड राम्रो छ कि त्यहाँभित्रको।
प्रीतिपुर।
अनि हाम्रो साथी दुईजना दिपक।
आज मेरो लकले फेभर गरेर चाहिँ 1000 रुपियाँ भेट्दा पनि।
1000 रुपियाँ। कस्तो चिप्लेटी खेले जस्तो फिल भएन त्यहाँनिर? त्यहाँनिर यस्तो हुँदाखेरि चिप्लेटी खेले जस्तो फिल भएन? यस्तो भएर चिप्लेटी होइन, अर्को के भन्छ त्यसलाई?
देखिजाऊ।
अँ त्यो
गेमको नाम मलाई सोध के?
तँलाई सब थाहा मलाई। हेर्न, यो चप्पल लगाएर चलाएपछि त यहाँ छाला उक्किँदो रहेछ नि त गेटले।
फन पार्कको मालिक।
ओइ हेर्न ईशा यता। ओइ आजको हेर्न माथि बादल यस्तो दामी देखेछ। ओइ हामी कता आयौँ? ओइ यहाँ के लागेछ दसैँको?
बजार।
ए ह्यारी स्टाइल आउनु पर्ने के? ह्यारी स्टाइल्स के? ह्यारी के ह्यारी?
देखेँ।
ओइ के देखे? ह्यारी स्टाइल्स के वान डिरेक्सनको त्यो आउनु पर्ने नेपाल भने।
अनि के त? ए
म त दसैँको टिका छोरी छोरी जान्थेँ होला भेट्न, रोइ कराई मलाई भित्र जान्छस् दिन्छस् कि के गर्छस् भनेर।
मलाई जेन मलिक मनपर्छ वान्डीको।
मलाई मनमा त सबै मनपर्छ, तर त्योहरूमा मलाई ह्यारी चाहिँ
त्यही त फेभरेट हेयर स्टाइल तेरो भएन, मलाई चाहिँ जेन मलिक हो क्या फेभरेट।
म त ह्यारी स्टाइलको गीत सुन्दै रोइदिन्छु। कस्तो रुनु त्यो फलिङवाला गीत छ नि, त्यो आएकोलाई रोएको के हो क्या मन। त्यो कति धेरै दिनपछि, धेरै महिनापछि नै निकालेको क्या त्यो गीत त्यसले।
अनि हो नि, तर यिनीहरूको कस्तो वान्डी है रिटर्न आयो। यो बिटिएस सिटिएस सब रफ खान्छ क्या वान्डी आयो भने।
तर आउँदैन होला।
आउँदैन अब त, इम्पोसिबल छ। हेर्न, जेनको घर बसिसक्यो, अब ह्यारीले आफै नै कम्पोज गर्न थाल्यो होइन।
ऊहरू आउँदैन।
उनीहरू त आउँदै आउँदैन, उनीहरूले आफ्नै अब
ओ ईशा त्यहाँ हेर्न माथि, उही कस्तो राम्रो देखेको माथि बादल। माथि जान पाइने भए त हुन्थ्यो है, माथि त्यहाँ गएर बस्न पाउने भए त हुन्थ्यो क्या। मलाई त्यो बाइक चलाएको बेला जहिले कुकुरको डर लाग्छ।
बानी।
घरमै आफ्नै कुकुर छ है, मेरो कुकुरले अरूहरूलाई भुक्दै हुन्छ, अब आफ्नोलाई त कहाँ भुक्छ त्यसले है। हिजो त खुट्टैमा टोक्न आएको थियो अर्को त्यो ब्लू कलरको, अस्ति मैले त्यसले बिस्कुट दिएको है, नचिन्ने बाइक चलाएको बेला त। ओइ त्यो के हो है ऊ परको माथि हेर्नु, त्यत्रो ठुलो बिल्डिङ टाइपको छ नि, तर बिल्डिङ मन्दिर टाइपको छ है, मन्दिर हेर्न गुम्बा के।
के खै के चाहिएको? मुम्बई होला त्यो।
अँ त्यस्तो लाग्यो, माथि यस्तो छ नि त है। आज हाम्रो ईशा चाहिँ रिच किड हुनुभएको छ, रिच किड। ईशाले त चाहिँ मेरो घरमा गएर नि झन् रिच भई। अब आज ईशाको ल के किन्ने हो त आज तिम्रो पैसाले?
आज
ठुलै चिज किन्ने होला। खुट्टा दुख्यो कि मेरो त। ओइ कस्तो मलाई त कस्तो इन्डिया कस्तो फिल भयो नि त ईशा, इन्डियातिर।
आएको। तिमीलाई त हिजो कि अस्ति अस्ट्रेलिया गएको जस्तो फिल भएर त पानी उमालेको कि काल जाँदा।
मलाई त कस्तो इन्डियाको कस्तै फिल भयो, किन भन त्यो पुल छ नि इन्डियाको जस्तो छ नि त।
यस्तै हुन्छ इन्डियातिर।
के के कमेन्ट आउला है अहिले इन्डिया नम्बर नेपाललाई।
Checking checking.
अहिले त तल पानी गएको छ।
अँ, मोड्दाखेरि म त ऊ हुन्थ्यो नि त, सुरु सुरुमा मलाई लास्ट डर लाग्थ्यो नि त मोड्दाखेरि, हाइट पुग्थेन। अनि म त लड्ने, यो ब्यालेन्स पनि गर्न सक्दैन नि त म, ह्यान्डल गर्नु नि त मान्छेभन्दा। अनि तेरो हजुरबाले के थाहा ओइ, कस्तो हलुका बाइक अरे। मलाई यो चाहिँ लास्ट मनपर्छ कि।
अँ, राम्रो।
सिधा खाने हेर्न, पिच छ नि, कतै केही छ, कस्तो राम्रो देखेको जाडो है तर। ए कुकुर हेर्न। यो चाहिँ किर्तिपुर जाने, अनि यो टियु है समथिङ के एरिया हो, त्यो मलाई थाहा छैन, अनि म सोधेर भन्छु। हो, यहाँनिर भिडियो राम्रो बन्छ क्या। अब एकछिन भेटौँला है त, आज सानो मिठो भ्लग हुन्छ। ल बाई। अब हामी पिङ खेल्न जाँदैछौँ है, हामी पिङ खेल्न जानु लागेको हो कि नै? हामी ईशाको एरियामा गएर पिङ खेल्ने हो, किनकि त्यहाँ
अँ, जान म डन, सब बच्चाहरूलाई हराइदिन्छु।
उसले हामी लाइन बस्नै पर्दैन, सिधै जाऊ ट्याक्क पिङ खेल्ने, लाइनै नबसेर मजा आउँछ।
म डन।
अँ, ईशा भएको एउटा फाइदा रहेछ वा।
आँखाको बाटो हुँदै मनमा बसे।
ए कपिराइट लाग्छ कि नखान, लाग्यो भने के गर्ने?
मेरो स्वर सुनेर युट्युबले टाढो गरेर धनुष पनि जिन्दगी नै रङ्ग।
अँ नाइ के दिदी, कपिराइट लाग्यो भने के गर्ने?
मेरो त अति क्या अति।
त्यो गीत त अरूले गाएको हो नि त, तैँले आफूले गीत बनाएर गाइदिन, कोहीले कपिराइट लगाइदिन्न। ल ल ल सुन, अलि राम्रो है मेरो तारिफ है।
ल है दीक्षा भर्खर लु एउटा गीत बनाउन दे. दीक्षा कलेज पढ्न आएको थियो होइन, अनि मैले एउटा पोइम बनाइदिएको थिएँ क्या, के अरे रित एकाडेमीमा जाँदा मैले
हो अँ ल यो माइक यसो ततिर लगाइदिए, रोक रोक हुन्न। ल ल गर गर भन भन।
एउटा बनाइदिएको थिएँ क्या, के अरे कलेज जाँदा होइन, दीक्षाको लागि पोइम।
अँ
त्यो चाहिँ कस्तो थियो भन्दा, रित एकाडेमी जाँदा भेटेँ मैले दीक्षा साथी, होइन शिक्षा लिन जाँदा भेटेको
होइन दीक्षा साथी।
पुग्नुपर्छ तिमी धेरैभन्दा धेरै। हो यो थियो, शिक्षा लिन जाँदा भेटेको मैले दीक्षा साथी, पुग्नुपर्छ तिमी धेरैभन्दा धेरै माथि। अनि के थियो अरू, ताती पछाडि लाग्छ केटाहरूको ताती।
अरू के पो थियो? 11को है साथी। यस्तो थिएन, यस्तो थिएन, यस्तो थिएन। यो भने हाम्रो सरले त जा निस्के कलेजबाट भनिदिन्थ्यो।
नडुल तिमी धेरै राति राति।
अँ ईशा साथी नडुल तिमी राति राति। वाह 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 कस्तो मिल्यो।
मैले खतरा बनाइदिएँ नि त।
अरू पनि भन्न त ल, पिङ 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 आउनु ठाउँ भन्नुभन्दा अगाडि यस्तो यस्तो भनेर जाऊँ न त हल्का कमेडी।
ल कस्तो रमाइलो।
कस्तो बिचैबाट हिँडेको यार।
के फोनमा कुरा गर्दै आउँछ।
अँ त्यही भने होइन, ब्रेकअप हुनसक्छ अनि टेन्सनमा सबलाई साइड लाग साइड लाग भन्दा बिचैबाट।
ल
ल एउटा ल दिपककोलाई। दिपक तिमीले यो सुन्दैछ हेर्दैछ भनेपछि प्लिज हुन्छ नि, अब उसको हामीले भन्छौँ नि त, अब यस्तो के भन्छ यसलाई यस्तो कमेडी। अनि दिपकले इफ यो भिडियो स्किप नगरेर लास्टसम्म हेर्छ भनेपछि यहाँ तिम्रो नाम पनि छ दिपक। ल ल अब दिपक नाम गरेको सबैलाई नै त है, कहाँ एउटा अरे दिपक। ल ल भन्दैन त एउटा ठुलो छोरा भन् ल, माइक अगाडि हो तेरोमा सुनिन्न। खै माइक पनि अहिले आवाज आउने हो कि होइन? एउटा भिडियोमा साउन्ड आउँछ, एउटा भिडियोमा साउन्डै आइदिन्न मेरो, गाह्रो छ हौ मलाई। मलाई भिडियो हाल्ने झ्याउ लाग्छ अनि त्यस्तो भयो भने।
म एकदम कम खान्छु,
अँ बहुत कम खानुहुन्छ हजुरले चाहिँ न, कुरै छोडिदिनु।
मलाई भोकै लाग्दैन।
अँ अरू
कुर्ता के रे,
मातान फेरि तल होला क्या। ईशा लक्षण भन्दैन त, हामी अघि दिपक नाम गरेको सबलाई भन्ने भने होइन हामीले, एउटा मिठो केही भन्दैन।
के भन्ने? ए ल स्पेसल दीपक नाम गरेको केटाहरूलाई होइन,
अनि मेन त हाम्रो दीपक साथीलाई।
हाम्रो दीपक साथीलाई यसरी नै कमेडी गरिरहनु होइन, हामीलाई हँसाइरहनु।
ए यो त भने पो भयो त, अघि त म गएको त्यस्तै दीक्षावाला हो, त्यस्तैवाला नै दिपकवाला गर भने क्या।
ए
ओइ
दीपक अनि के हुन्छ,
ल यही मौकामा ल। अँ मलाई थाहा छ, भन् त।
धेरैभन्दा धेरै अगाडि बढ्नु तिमी दीपक।
ए यो राम्रो भयो क्या, हल्का कमेडी।
कमेडी के भन्नु त मलाई आएन।
अँ सरी, हामी भन्न सक्दैनौँ, सरी। फेरि झन् कोही दिपकवाला नामले झन् सुनेर बसेछ भनेपछि हामीलाई फेरि नाम सरी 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 गाइज, योवाला हुनेवाला छैन। यिनीहरूले हामीलाई कहाँ लिन आँट्यो? ए यता पनि बाटो रहेछ है। कुन कलेज हो यो? नासा। ओइ कति धेरै पास भएको हेर त, टप्पर। अब टप्पर कति धेरै हो।
दीपकको अर्को जुनी बादर, गर्नुहुन्न कसैले पनि आदर।
यो चाहिँ हाम्रो दिपकको लागि है, अरूको लागि होइन। किन मेरो साथीहरूले चाहिँ अब हामीले मजा गरेको थाहा हुन्छ नि त, अनि अरूले त सिरियसली लिन्छ नि त।
हाम्रो दीपकको लागि हो क्या, किन त चकचक गर्छ नि त, त्यही भएर दीपकको अर्को जुनी बादर, गर्नुहुन्न कसैले पनि आदर।
अँ अँ अब आज त म धेरै खेल्ने पिङ है, तेरो साथ भन् ल त्यो बहिनीहरूलाई,
ल ल
बहिनीहरू भाइहरू डनहरू छन् त्यहाँ इसाको घरतिर। अनि हिजो त के भनिदिरहेको, हामी अघि नै लाइनमा बसेको पालै आएन, यिनीहरू बिचमा घुस्दै आएन अरे।
मलाई भन्नुपर्छ नि डन, के बोल्यो बहिनीहरू?
तिमी पनि बहिनी त्यहाँको मात्र त्यो एरियाको मात्रै डन हो तिमी, त्यो एरियाको नि होइन होला, त्यही जग्गाको मात्र
होइन त्यो एरियाको म डन हो।
होइन। यो किन डन भएको भनेपछि यसले पिङको चाहिँ हल्का 200को सर्ट 300 दिएर रहेछ हो, त्यही भएर चाहिँ
होइन होइन, त्यहाँको भारापुरी सब मेरो फ्यान हो क्या,
फ्यान
हो क्या, चलाउँथेँ होइन स्कुलमा, अनि सब बिग फ्यान बिग फ्यान। तपाईँ जसरी स्टेजमा बोल्न भन्छ त्यति सिकाइदिनु रे, मैले कसरी सिकाइदिनु?
सो आज सब गाइजहरूको है दसैँ राम्रो भयो होला, रमाइलो भयो होला। हामी त भैली खेल्दैनौँ, त्यही पनि हामी हेर्न चाहिँ हिँड्छौँ है। ल गाइज अब एकैचोटि है हाम्रो धेरै गफै भयो यहाँ, अनि त्यो गफलाई है मिठो तरिकाले सुन्नु होला। अनि त्यसपछि अब चाहिँ हामी त्यही पिङ खेल्ने ठाउँमा गएर भेटौँ, किनकि मेरो खुट्टा कस्तो दुख्यो, मैले चाहिँ आज यस्तो चप्पल लगाएको छु नि त कुर्तामा, अनि त्यसपछि खुट्टा दुख्यो कि गियर यता तलमाथि गर्दाखेरि ऊ अय्या हामीले के आयो भयो त्यहाँ अहिले भर्खर।
तेरे
ल अब एकछिन भेटौँ ल है पिङ खेल्ने बेला। ल बाई बाई।
हाइलाइट।
हाइलाइट्समा देखिन्छ किन है, क्यामेरा तल थियो मेरो, त्यही पनि देख्यो भने हाल्ने।
ल ल सुनेली रातको झुट तिमी मेरो बनिदेऊ, के हुन्न बिस्तारै बिस्तारै रोक्न चाहन्छु संसारको डोरीमा।
ओए कति धेरै ए पानीपुरी पानीपुरी। ल अब दिशा जाऊ, अब तिम्रो यहाँ अब हामीलाई अब ट्याक्क लाएर पालो दिनुपर्छ। ए अन्टीहरू छ नि त आज त हो। ईशा झर्ने बित्तिकै कत्रो ठुलो भएको यो बाइक। कति ईशा त लास्ट मोटो रहेछस् नि। ईशा बस्ने बित्तिकै थुचुक्क भएको थियो, त झर्ने बित्तिकै माथि स्वाट्ट आएको कि खुट्टै नपुगेको। धेरै माथि नै, धेरै माथि नै। ईशाले खेल्दैन? है गाइजहरू ल कस्तो रमाइलो पिङ खेल्न। के नदेख्ने फ्ल्यास अन गरेर। ए भयो। सो अब चाहिँ म यहाँ इन गरिदिन्छु भिडियो, तर अहिले चाहिँ हामी पिङ पनि खेल्न लाग्छ, त्यो वाला पार्ट पनि हाल्छु, तर के अरे त्यहाँभन्दा चाहिँ यहीँ नै इन गर्छु अगाडि, किनभने उतातिर पिङ खेल्ने बेला चाहिँ ऊ नै हुन्न क्या, त्यहाँ नै हुन्न ऊ गर्ने। अनि त्यही भएर म यहीँ इन गरिदिन्छु। अनि त्यसपछि मेरो भिडियोलाई धेरै धेरै माया गर्नु होला। त्यही हो, ह्याप्पी दसैँ फेरि नि ईशा।
ह्याप्पी दसैँ।
अनि ईशाको नि युट्युब च्यानल छ, मैले पहिला नि लिङ्क हाल्दै थिएँ, अहिले पनि हालिदिन्छु।